मेरो नाम हर्ष सइजालि। म चाहिँ स्वर्गद्वारी नगरपालिकाको साबिकको गोठीबाङ गाविस वार्ड नम्बर 3 नामरीकोट भन्ने ठाउँमा जन्मेको। मेरो बुवाको नाम धनबहादुर सइजालि र मेरो आमाको नाम हस्ती देवी सैजालीको म एउटा मात्र सन्तान हर्ष सइजालि हो। नामरीकोटमा भएको थियो, अहिलेको स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 9 मा। म बाल्यकाल र मेरो बचपन त्यही गाउँमा त्यही ठाउँमा हुर्क्यो, त्यहाँको वन पाखा खोला नालाहरूसँग। अनि त्यसपछिबाट अब त्यति बेला हाम्रो स्कुलको व्यवस्था नभएको हुनाले मैले यो नामरीकोटबाट 1 घन्टाको बाटो हिँडेर श्री विद्यानन्द मावि जोडापाटाबाट कक्षा 7 सम्मको अध्ययन गरेँ। त्यसपछि म माध्यमिक शिक्षाको लागि मैले अमर माध्यमिक भिङ्ग्रीमा पढ्नको लागि बाँजीपुरमा आफ्नो दिदीको घरमा बसेर मैले 10 सम्मको एसएलसी उति बेलाको सम्मको मैले शिक्षा हासिल गरेँ। त्यसपछिबाट मेरो रहर त म कलाकार बन्ने थियो, म एउटा राम्रो एक्टर हिरो बन्छु भनेर सोच बनाएको थिएँ। स्कुल टाइममा पनि अब कुरा गर्दाखेरि हिँड्दाखेरि अब सबै चिजहरू फिल्म स्टाइलमा गर्ने,
जुन तारा जस्तो जीवन धरती आकाश जस्तै भयो।
बोल्ने हिँड्ने अब त्यस्तो थियो। अनि मलाई सबैले राजेश हमाले भनेर चिन्नुहुन्थ्यो यो ठाउँको मान्छेहरूले। मैले लामो कपाल पाल्थेँ यति यति, त्यो मेरो फोटोहरू पनि छ त्यति बेलाको। र अब पछि परिस्थितिले मलाई चाहिँ अब त्यो कलाकार बन्ने हिरो बन्नेबाट ठ्याक्कै मोडेर मलाई लाउरे बनाइदियो। म इन्डियन आर्मीमा मैले 19 वर्षसम्म एउटा जागिरी जीवन बिताएँ। इन्डियाको विभिन्न ठाउँहरूमा विभिन्न कुना कन्तराहरूमा तिता मिठा दिनहरू बिताइयो। त्यसपछिबाट अहिले चाहिँ म रिटायर्ड लाइफ इन्डियन आर्मी, अहिले त्यहाँ माथिको बसाइलाई मैले छोडेर अहिले म यो स्वर्गद्वारी नगरपालिकाकै जुडापाटा भन्ने वार्ड नम्बर 9 को जुडापाटा भन्ने ठाउँमा मैले आफ्नो पैतृक सम्पत्ति छोडेर अहिले आफै घरहरू बनाएर यता बस्ने गर्छु। र इन्डियन आर्मीमा बस्दाखेरि पनि छँदाखेरि पनि मलाई चाहिँ पहिला अब यो कलाकारी क्षेत्रमा रहर भएको हुनाले बिदामा आएको बेलामा काठमाडौँमा बस्ने, म्युजिक भिडियोहरूमा काम गर्ने गरेँ र गाउँमा आउँदाखेरि अब समाजसेवा त्यस्तै बिदाको टाइममा अब त्यो रहर सपनालाई पहिले पुरा गर्न नपाएको मैले चाहिँ बिदामा आएको बेलामा म्युजिक भिडियोहरूमा काम गर्ने गरेँ
डाक्टर मास्टर आर्मी पुलिस छन् नि आफ्नै ठाउँमा, गायक बनी घुम्नु मन छ मलाई मेरै गाउँमा। डाक्टर।
र कविताहरू लेख्ने, खाली टाइममा गीत गजलहरू लेख्ने। मेरो पहिलो म्युजिक भिडियो आधुनिक गीत हो। त्यो चाहिँ मेरै साथी, उहाँ पनि इन्डियन आर्मीमा हुनुहुन्थ्यो, उहाँले पनि गीत गाउन एकदमै रहर गर्ने। हामी स्कुल लाइफमा पनि अब यो लोकगीतहरू प्रतियोगिता हुँदाखेरि गीत गाउने गर्थ्यौँ। चाहिँ उहाँले इन्डियन आर्मीबाट रिटायर भएर आइसकेपछि एउटा गीत गाउनुभएको थियो, त्यसको चाहिँ म्युजिक भिडियोमा मलाई खेल्नुहोस् भनेर उहाँले चाहिँ प्रोत्साहन गर्नुभयो र म उहाँको म्युजिक भिडियोमा खेलेँ। त्यो आजलाई होइन भोलिलाई हेरी माया गर भन्ने एउटा लोक आधुनिक गीतको एल्बम तयार गरेका थियौँ। त्यसपछिबाट मैले कर्मिक रूपमा 2-4वटा भिडियोहरू काठमाडौँमा त्यो खेलिसकेपछि मलाई साथीहरूले काठमाडौँमा चिन्नुभयो। बस्ने खाने, हजुर बस्ने खाने त्यहाँ चाहिँ ठाउँहरू बनाइदिनु भयो। त्यहाँ साथीहरूलाई चिनजानी भएपछि त्यो सेट पछिबाट मैले लगत्तै 3-4वटा भिडियोहरू गरेँ। जुन तारा जस्तो जीवन, गर्थे माया सहेमा सहे, त्यस्तै अरू 2-3वटा लोकगीतहरू थियो। अहिले मलाई ठ्याक्कै नाम याद आएन, धेरै वर्ष पहिलेका गीतहरू हुन्। अनि त्यसपछिबाट मैले आफै पनि एउटा गीत लेखेँ र मैले सङ्गीत शब्द मेरै छ, त्यसमा चाहिँ मेरो साथी ठगेन्द्र रावल सरले गीत गाउनुभएको छ। त्योमा हाम्रो अनिल विष्ट प्युठानी सरले अभिनय गर्नुभएको छ, उहाँले नै डाइरेक्सन गर्नुभएको छ, मोडलिङ पनि उहाँले नै गर्नुभएको छ। बैस चढेछ तिम्रो जोबन बढेछ भन्ने एउटा लोक आधुनिक गीत मैले बनाएको थिएँ।
विवाह चाहिँ मैले जीवनमा धेरै सङ्घर्ष गरेँ। के भनेपछि अब मेरो चाहिँ अलि सानै उमेरमा बुबा बित्नुभयो। त्यसपछिबाट बहिनीलाई पढाउने जिम्मेवारी पनि म माथि थप्यो। दिदीहरू त मेरो 3जना दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूको बिहा भइसकेको थियो, आफ्नो आफ्नो घरमा हुनुहुन्थ्यो। अब बहिनीलाई पढाउने पनि जिम्मेवारी थपेपछि मैले चाहिँ 10th पछि पढेन। मैले एक वर्ष जति यो के भन्छ यो खोटो निकाल्ने कम्पनीमा पनि सुपरभाइजरको रूपमा काम गरेँ। 1500 रुपियाँ तलबमा यो कालीपोखरी भन्नेको स्कुलमा पनि मैले 2-3 महिना जति पढाएँ। त्यो क्रममा मेरो श्रीमतीसँग धनसरी सैजालीसँग चिनजानी भयो। मैले त्यो खोटो कम्पनीको सुपरभाइजर गर्ने क्रममा हामीले चाहिँ लभ म्यारेज गरेको।
अहिले सन्तानहरू
त्यसपछिबाट मेरो विवाहपछि म चाहिँ इन्डियन आर्मीमा जोइन गरेँ। त्यसपछि मेरो ठुलो चाहिँ छोरी जन्म्यो, अहिले चाहिँ यो 11 क्लासमा पढ्दैछ। त्यसपछि लगातार 3टी छोरीपछि मलाई फेरि छोराको चाहनाले एउटा बाबु अहिले 5 वर्षको छ। त्यस्तै जीवनमा धेरै अरू अब सङ्घर्ष गरेँ मैले चाहिँ। अनि आफूले पढ्न छोड्नुपर्ने अवस्था आयो। घरमा चाहिँ कोही पनि नभएको, आमालाई खाना बनाउने, खानेदेखि पानी भर्ने। अब माथि हामी कोर्टमा बस्दाखेरि त अब सम्पत्ति पनि धेरै भएको, गाई गोरु भैँसीहरू पाल्ने, बाख्राहरू पाल्ने, अब त्यसलाई घाँस पानीको उसले गर्दाखेरि विवाह गर्नु पऱ्यो। त्यसपछि बहिनीलाई पढाइरहेको थिएँ मैले। अब बहिनी पनि फेरि त्यो छोडेर यो द्वन्द्वकालमा माओवादीमा प्रवेश गरी 9 क्लासमा 10 क्लासमा पढ्दा पढ्दै त्यसपछिबाट यो चाहिँ द्वन्द्वकाल सिद्धिएर पार्टी समायोजनमा गएपछि संसद पनि हुनु भयो बहिनी सीता विक भनेपछि सायद धेरै मान्छेहरूले चिन्नुहुन्छ उहाँलाई। अहिले चाहिँ दाङमा हुनुहुन्छ, एउटा भान्जा भान्जी ज्वाइँ सबै आफ्नो गृहस्थी गरेर बसिरहनु भएको छ। त्यस्तै अब जीवनका उतार चढावहरू धेरै देख्यो।
अब ल सुरुमा हजुरको परिचयमा जाउँ है त।
ल
टक्क यतै हेरेर भने हुन्छ, मलाई हेरेर भन्दा हुन्छ।
अच्छा,
अनि अघि बस्नु मात्रै त्यस्तै
यस्तो ठिक छ।
टक्क यो त ल परिचय दिनु त।
मेरो नाम हर्ष सैजाली, म चाहिँ स्वर्गद्वारी नगरपालिकाको साबिकको गोठीबाङ गाविस वार्ड नम्बर 3 नामरीकोट भन्ने ठाउँमा जन्मेको। मेरो बुवाको नाम धनबहादुर सैजाली र मेरो आमाको नाम हस्ती देवी सैजालीको म एउटा मात्र सन्तान हर्ष सैजाली हो।
अनि तपाईँ धेरै नभनिदिनु।
हर्ष सैजाली हो। मेरो जन्म नामरीकोटमा भएको थियो, अहिलेको स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 9 मा। म बाल्यकाल र मेरो बचपन त्यही गाउँमा त्यही ठाउँमा हुर्क्यो, त्यहाँको वन पाखा खोला नालाहरूसँग। अनि त्यसपछिबाट अब त्यति बेला हाम्रो स्कुलको व्यवस्था नभएको हुनाले मैले यो नामरीकोटबाट 1 घन्टाको बाटो हिँडेर श्री विद्यानन्द मावि जोडापाटाबाट कक्षा 7 सम्मको अध्ययन गरेँ। त्यसपछि म माध्यमिक शिक्षाको लागि मैले अमर माध्यमिक भिङ्ग्रीमा पढ्नको लागि बाँझीपुरमा आफ्नो दिदीको घरमा बसेर मैले 10 सम्मको एसएलसी उति बेलाको सम्मको मैले शिक्षा हासिल गरेँ। त्यसपछिबाट मेरो रहर त म कलाकार बन्ने थियो, म एउटा राम्रो एक्टर हिरो बन्छु भनेर सोच बनाएको थिएँ। स्कुल टाइममा पनि अब कुरा गर्दाखेरि हिँड्दाखेरि अब सबै चिजहरू फिल्म स्टाइलमा गर्ने, बोल्ने हिँड्ने अब त्यस्तो थियो। अनि मलाई सबैले राजेश हमाले भनेर चिन्नुहुन्थ्यो यो ठाउँको मान्छेहरूले। मैले लामो कपाल पाल्थेँ यति यति, त्यो मेरो फोटोहरू पनि छ त्यति बेलाको। र अब पछि परिस्थितिले मलाई चाहिँ अब त्यो कलाकार बन्ने हिरो बन्नेबाट ठ्याक्कै मोडेर मलाई लाउरे बनाइदियो। म इन्डियन आर्मीमा मैले 19 वर्षसम्म एउटा जागिरी जीवन बिताएँ। इन्डियाको विभिन्न ठाउँहरूमा विभिन्न कुना कन्तराहरूमा तिता मिठा दिनहरू बिताइयो। त्यसपछिबाट अहिले चाहिँ म रिटायर्ड लाइफ इन्डियन आर्मी, अहिले त्यहाँ माथिको बसाइलाई मैले छोडेर अहिले म यो स्वर्गद्वारी नगरपालिकाकै जुडापाटा भन्ने वार्ड नम्बर 9 को जुडापाटा भन्ने ठाउँमा मैले आफ्नो पैतृक सम्पत्ति छोडेर अहिले आफै घरहरू बनाएर यता बस्ने गर्छु।
र इन्डियन आर्मीमा बस्दाखेरि पनि छँदाखेरि पनि मलाई चाहिँ पहिला अब यो कलाकारी क्षेत्रमा रहर भएको हुनाले बिदामा आएको बेलामा काठमाडौँमा बस्ने, म्युजिक भिडियोहरूमा काम गर्ने गरेँ र गाउँमा आउँदाखेरि अब समाजसेवा।
एउटा टपिक चाहिँ अलिकति 2 सेकेन्ड हल्का होल्ड पनि गर्नु है।
हजुर,
एउटा टपिक बोलिसकेपछि 1-2 सेकेन्ड जति होल्ड गर्नु अनि फेरि गर्नु है।
ए ल, फेरि कन्टिन्युटी अगाडि जाने, यहाँबाट जाने होइन।
होइन, यहीँ भन्नु।
त्यस्तै बिदाको टाइममा अब त्यो रहर सपनालाई पहिले पुरा गर्न नपाएको मैले चाहिँ बिदामा आएको बेलामा म्युजिक भिडियोहरूमा काम गर्ने गरेँ र कविताहरू लेख्ने, खाली टाइममा गीत गजलहरू लेख्ने।
हजुरको पहिलो म्युजिक भिडियो
मेरो पहिलो म्युजिक भिडियो आधुनिक गीत हो। त्यो चाहिँ मेरै साथी, उहाँ पनि इन्डियन आर्मीमा हुनुहुन्थ्यो, उहाँले पनि गीत गाउन एकदमै रहर गर्ने। हामी स्कुल लाइफमा पनि अब यो लोकगीतहरू प्रतियोगिता हुँदाखेरि गीत गाउने गर्थ्यौँ। चाहिँ उहाँले इन्डियन आर्मीबाट रिटायर भएर आइसकेपछि एउटा गीत गाउनुभएको थियो, त्यसको चाहिँ म्युजिक भिडियोमा मलाई खेल्नुहोस् भनेर उहाँले चाहिँ प्रोत्साहन गर्नुभयो र म उहाँको म्युजिक भिडियोमा खेलेँ। त्यो आजलाई होइन भोलिलाई हेरी माया गर भन्ने एउटा लोक आधुनिक गीतको एल्बम तयार गरेका थियौँ। त्यसपछिबाट मैले कर्मिक रूपमा दुई चारवटा भिडियोहरू काठमाडौँमा त्यो खेलिसकेपछि मलाई साथीहरूले काठमाडौँमा चिन्नुभयो। बस्ने खाने,
प्रतिक्रिया
हजुर बस्ने खाने त्यहाँ चाहिँ ठाउँहरू बनाइदिनु भयो। त्यहाँ साथीहरूलाई चिनजानी भएपछि त्यो सेटपछिबाट मैले लगत्तै 3-4वटा भिडियोहरू गरेँ। जुन तारा जस्तो जीवन, गर्थे माया सहेमा सहे, त्यस्तै अरू 2-3वटा लोकगीतहरू थियो। अहिले मलाई ठ्याक्कै नाम याद आएन, धेरै वर्ष पहिलेका गीतहरू हुन्। अनि त्यसपछिबाट मैले आफै पनि एउटा गीत लेखेँ र मैले सङ्गीत शब्द मेरै छ, त्यसमा चाहिँ मेरो साथी ठगेन्द्र रावल सरले गीत गाउनुभएको छ। त्योमा हाम्रो अनिल विष्ट प्युठानी सरले अभिनय गर्नुभएको छ, उहाँले नै डाइरेक्सन गर्नुभएको छ, मोडलिङ पनि उहाँले नै गर्नुभएको छ। बैस चढेछ तिम्रो जोबन बढेछ भन्ने एउटा लोक आधुनिक गीत मैले बनाएको थिएँ।
हजुरको विवाहको कुराहरू
विवाह चाहिँ मैले जीवनमा धेरै सङ्घर्ष गरेँ। के भनेपछि अब मेरो चाहिँ अलि सानै उमेरमा बुबा बित्नुभयो। त्यसपछिबाट बहिनीलाई पढाउने जिम्मेवारी पनि म माथि थप्यो। दिदीहरू त मेरो 3जना दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूको बिहा भइसकेको थियो, आफ्नो आफ्नो घरमा हुनुहुन्थ्यो। अब बहिनीलाई पढाउने पनि जिम्मेवारी थपेपछि मैले चाहिँ 10th पछि पढेन। मैले एक वर्ष जति यो के भन्छ यो खोटो निकाल्ने कम्पनीमा पनि सुपरभाइजरको रूपमा काम गरेँ। 1500 रुपियाँ तलबमा यो कालीपोखरी भन्नेको स्कुलमा पनि मैले 2-3 महिना जति पढाएँ। त्यो क्रममा मेरो श्रीमतीसँग धनसरी सैजालीसँग चिनजानी भयो। मैले त्यो खोटो कम्पनीको सुपरभाइजर गर्ने क्रममा हामीले चाहिँ लभ म्यारेज गरेको।
अहिले सन्तान
त्यसपछिबाट मेरो विवाहपछि म चाहिँ इन्डियन आर्मीमा जोइन गरेँ। त्यसपछि मेरो ठुलो चाहिँ छोरी जन्म्यो, अहिले चाहिँ यो 11 क्लासमा पढ्दैछ। त्यसपछि लगातार 3टी छोरीपछि मलाई फेरि छोराको चाहनाले एउटा बाबु अहिले 5 वर्षको छ। त्यस्तै जीवनमा धेरै अरू अब सङ्घर्ष गरेँ मैले चाहिँ। अनि आफूले पढ्न छोड्नुपर्ने अवस्था आयो। घरमा चाहिँ कोही पनि नभएको, आमालाई खाना बनाउने, खानेदेखि पानी भर्ने। अब माथि हामी कोर्टमा बस्दाखेरि त अब सम्पत्ति पनि धेरै भएको, गाई गोरु भैँसीहरू पाल्ने, बाख्राहरू पाल्ने, अब त्यसलाई घाँस पानीको उसले गर्दाखेरि विवाह गर्नु पऱ्यो। त्यसपछि बहिनीलाई पढाइरहेको थिएँ मैले। बहिनी पनि फेरि त्यो छोडेर यो द्वन्द्वकालमा माओवादीमा प्रवेश गरी 9 क्लासमा 10 क्लासमा पढ्दा पढ्दै त्यसपछिबाट यो चाहिँ द्वन्द्वकाल सिद्धिएर पार्टी समायोजनमा गएपछि संसद पनि हुनु भइन् बहिनी सीता विक भनेपछि सायद धेरै मान्छेहरूले चिन्नुहुन्छ उहाँलाई। अहिले चाहिँ दाङमा हुनुहुन्छ, एउटा भान्जा भान्जी ज्वाइँ सबै आफ्नो गृहस्थी गरेर बसिरहनु भएको छ। त्यस्तै अब जीवनका उतार चढावहरू धेरै देख्यो।
जस्तो अब कलाकारितालाई कसरी बुझ्नु भएको छ, कला जगतलाई?
कला जगत चाहिँ एउटा मान्छेलाई जीवनमा मैले त किन भनेपछि सायद अब मेरो बाटो मेरो रोजाइ सानैदेखिको भएको हुनाले होला, कलाकारी क्षेत्र एकदमै राम्रो क्षेत्र हो र कला गीत सङ्गीत भन्ने कुरा मान्छेको एउटा जीवनमा नभई नहुने जस्तो पनि लाग्छ। किन भनेपछि यो चाहिँ कला र गलाले मान्छेको हरेक मोडहरूमा जीवनहरूमा ठ्याक्कै मिल्न जाने, दुःखमा पनि सुखमा पनि। सुख पर्दा पनि अब गीत सङ्गीतकै आवश्यकता पर्छ, दुःख पर्दा पनि मान्छे एक्लै बसेर आफ्नो मन बुझाउने एउटा माध्यम भएको हुनाले कलाकारी क्षेत्र चाहिँ एकदम राम्रो लाग्छ मलाई।
अहिलेसम्म कति म्युजिक भिडियोमा काम गर्नु?
मैले म्युजिक भिडियोमा काम चाहिँ मैले 10-12वटा जति म्युजिक भिडियोमा अभिनय गरेको छु, लोकगीत आधुनिक गीत लगाएर। त्यसमा चाहिँ 4-5वटा म्युजिक भिडियोहरूमा मैले आफै निर्देशन पनि गरेको छु।
जस्तो अब तपाईँहरूले यहाँ स्टुडियो पनि खोल्नु भएको छ होइन, अब स्टुडियोमा के के हुन्छ धेरै मान्छेहरूलाई।
हामीले चाहिँ काठमाडौँको पोहोर सालको लकडाउनपछि काठमाडौँको बसाइ अलि असहज भएको हुनाले हामीले चाहिँ प्युठानमै बसेर नयाँ कला प्रतिभा भएको मान्छे र हिजो जस्तै म जस्तो एउटा रहर गर्ने मान्छे, साना भाइ बहिनीहरू काठमाडौँ गएर त्यहाँ गर्न नसक्ने अवस्था भएको मान्छेहरू, क्षमता भएर पनि लुकाएर बस्नु परेको मान्छेहरू, त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ सपोर्ट गरौँ भनेर अहिले हामीले रावल म्युजिक भनेर एउटा म्युजिक क्लासै सिकाउने गर्छौँ। त्यसमा चाहिँ मेरो साथी ठगेन्द्र सरले एक वर्ष जति यो म्युजिक क्लास सिक्नु भएको छ, उहाँले सिकाउनुहुन्छ त्यो। र त्यसको हामीले फिस ल्याउँदैनौँ, फ्रीमै सिकाउने गर्छौँ। रहर भएको भाइ बहिनीहरूलाई स्कुलमा पढ्ने भयो भने शनिबारमा हरेक शनिबारको क्लास दिने गर्छौँ। र म्युजिक भिडियोहरू पनि रहर भएको अब काठमाडौँमा गएर बनाउँदाखेरि 1-1.5 लाख रुपियाँ खर्च गर्नुपर्ने भएको हुनाले अब सामान्य हाम्रो अब दिनभरिको अब गाडी खर्च हुन्छ, सबै म्यानेज तपाईँहरूले गर्नुहोस्, हामी म्युजिक भिडियो बनाइदिन्छौँ भन्ने। एडिटिङ गर्ने सामानहरू पनि छ, एडिटिङ गरेर दिने एउटा सुविधाको लागि। हिजो हामीले किन भनेपछि दुःख पाएको थाहा पाएको काठमाडौँ जाँदाखेरि दिनहरू भोग्यौँ र हामी जान नसकेर नै त्यो क्षेत्रमा हामी पहिलो आफ्नो रहर र चाहना हुँदाखेरि प्रवेश गर्न सकेनौँ। अहिले आउने भाइ बहिनीहरूलाई त्यस्तो नहोस् भनेर चाहिँ एउटा सुविधाको लागि सामान्य स्टुडियो बनाएको छौँ हामीले।
अबको प्लान चाहिँ के छ? अब आगामी भावी रिटायर लाइफ जस्तो अब बुढेसकाल जीवनको अन्त्यसम्म के के गर्ने, कसरी गर्ने?
अब त मेरो अब सोचाइ अब एउटा मेरो मेन त अब किन भनेपछि जीवन त एउटा गीत सङ्गीत भनेपछि मैले अब सानैदेखि मेरो रोजाइ रहर भएको हुनाले यसलाई त म निरन्तरता नै दिन्छु। भाइ बहिनीहरूलाई पनि सिकाउने, आफूले पनि अब गर्ने रहर नभए गराउने, सबैभन्दा त अब आउने भाइ बहिनीहरूलाई गराउने हो। र त्यसपछिबाट मैले एउटा व्यवसाय सुरु गरेको छु। अब किन भनेपछि खाली बस्नुभन्दा केही सामान्य व्यवसाय पनि गर्नुपऱ्यो भनेर यो इन्टरलक बलकहरू बनाउने, प्योर बलक भन्छ, आँगनमा बिछाउने, गार्डनमा बिछाउने बलकहरूको एउटा व्यवसाय सुरु गर्न लागेको छु। अहिले आधा मेसिन आइसकेको छ, आधा मेसिन आउनु बाँकी छ, काम सुरु भएको छैन, अब केही दिनमै काम लगत्तै सुरु हुन्छ।
जो तपाईँलाई कसैले सम्पर्क गर्न खोज्यो होइन, तपाईँ एउटा अग्रज पनि हो होइन, तपाईँ यो क्षेत्रमा यही क्षेत्र विषयमा पाक्नुभयो, कसैले सम्पर्क गर्नु खोज्यो, केही गर्न खोज्यो, तपाईँसँग भेटेर केही सरसल्लाह लिन खोज्यो भने कसरी गर्नु?
हजुर हजुर, मैले त अब हामीभन्दा साना भाइ बहिनीहरूलाई हामीले बाटो देखाउने हो। हिजो हामीले अब त्यस्तो व्यक्ति पाएनौँ। एउटा कलाकार भनेपछि सायद हाम्रो यो माडी खोला क्षेत्रमै सबैभन्दा पहिला यो क्षेत्रमा हात हाल्ने नै हामी हौँला, जहाँसम्म मलाई लाग्छ, पर्दामा देखिने पनि र यो क्षेत्रको काम गर्ने नै सायद हामी नै हौँला। त्यो भए हुनाले मैले के भन्छु भनेपछि अब आउने भाइ बहिनीहरूलाई, त्यो काठमाडौँमा जान नसक्ने अवस्था भएको भाइ बहिनीहरूलाई रावल म्युजिक हाम्रो भिङ्रीमा छ, तपाईँहरू सम्पर्क गर्नुहोस्। मेरो फोन नम्बर पनि अब दिन्छु, म जुडापाटामा बस्छु। हर्ष सइजाली भनेपछि प्रायः सबैले चिन्नुहुन्छ मलाई, नचिन्याले पनि मसँग सम्पर्क गरेर आएर मनमा लागेको जिज्ञासा राख्न सक्नुहुन्छ र के गर्दाखेरि सहज हुन्छ भनेर
फोन नम्बर दिनु।
लेखक सरको घरमा छौँ हामी, भात खान अब रेडी छौँ। जस सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो समयमा पनि भात खुवाउनु भएको छ। दुःख दियौँ हामीले सरलाई टाढासम्म।
होइन सर, एकदम हामीले एउटा यो अर्ग्यानिक खाना बनाएको क्या आज।
खानु सर।